ल पढौँ हामी के त आज कम्पलसरी म्याथमेटिक्स क्लास 8 को लगभग हाम्रो भर्खर अस्ति सोधेको क्वेसन यानि प्री बिएलईको क्वेसन हो है। हाम्रो लगभग 50 मार्क्सको क्वेसन सोधेको थियो। त्यही प्री बिएलईको क्वेसनलाई हामीले एक्जाम यही बेसमा पनि हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले आउने फाइनल टर्ममा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू आउन सक्छ। यस्तै क्वेसनहरू मिल्दोजुल्दो आउँछ कि यसमा के गर्छु त हामीले सबै क्वेसनहरू लगभग एक्सप्लेनेसन गर्दै जान्छौँ है। दुई तिनवटा पेपर चाहिँ सबै गरौँ र यहाँबाट एउटा क्वेसन मात्रै नसिक्ने कि थुप्रै प्रोबेबल क्वेसनहरू के छ हामी छलफल गरिहाल्छौँ। ल ढिलो गर्दैन, हामीले क्वेसनलाई एक्सप्लेन गरौँ। सबैले कपी किताब कलमहरू निकाल्नु होला र यो सबै क्वेसनलाई हामीले छलफल गर्दै अगाडि बढ्छौँ है। सो पहिला बुझौँ के क्वेसन नम्बर 1 मा अब लेख्ने तरिका पनि एकदम राम्ररी हामीले लेख्नुपर्छ, किनभने इक्जाम भनेको एकदम सेन्सिटिभ हुन्छ। जति हामीले राम्ररी गऱ्यो प्रेजेन्टेसन त्यति नै राम्रो हुन्छ। र क्वेसन नम्बर 1 को हेरौँ है। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि दुईटा सेट छ रे, यो भन्नेको एउटा युनिभर्सल सेट छ रे। पहिला हामीले के लेख्नु पर्यो त गिभन लेखौँ है। सल्युसन here given दिएको सेटहरूलाई हामीले जहिले पनि लेखिदिनुपर्छ। के छ त प्याप्सन भन्ने शब्दै दिएको छ। प्याप्सनको क्वेसनले प्याप्सनै दिए है। अनि त्यसपछि एउटा प्याप्सन एलएमसी भनेर थपेको छ, एलएमसी। ल त्यसपछि अर्को हेरौँ क्वेसन नम्बर सेट पीमा पनि we have given P भन्ने सेटमा के भनेको छ त प्याप्सन, प्याप्सन मात्रै लेखिदिएको छ, पिएबिएसओएन, प्राइभेट बोर्डिङको सङ्घ, सन भनेको छोरा, क्यू भनेको के हो त एसओएन, सन अफ एल है। यही क्वेसन दिएको छ। अब एमा के भनेको छ डिफाइन गरिदिनुहोस् रे। प्रोपर सबसेट भनेको के हो भन्दाखेरि प्रोपर सबसेट भनेको कुनै पनि एउटा सेटको हाँगालाई हामीले प्रोपर सबसेट भन्छौँ। इम्प्रोपर भनेको त्यही सेटलाई सेम टु सेम ओरिजिनल लेखिदिन्छौँ भने इम्प्रोपर सबसेट भयो है। यदि the set which have original element same to same element छ भने त्यसलाई इम्प्रोपर भन्यो भने the subset that contains at least one element less than the given original set. त्यो ओरिजिनल सेट भन्दा ठ्याक्कै एउटा एलिमेन्ट के हुनु पर्यो त लेस भएको यदि कुनै पनि सबसेट बनाउँछ भने that is called as that is original set is, त्यसैले हामीले के भन्छौँ त प्रोपर सबसेट भन्छौँ है, प्रोपर सबसेट। तर इम्प्रोपर भनेको ठ्याक्कै उल्टो, त्यसको जस्ताको त्यस्तै के गरिदिनु पर्यो त ओरिजिनल डिटो do copy भयो। For example the subset of proper subset of P, proper subset of P को प्रोपर सबसेट के के हुन सक्ला भनेर क्वेसन सोधेको हुन्छ है। कुनै एउटा सेट दिएको हुन्छ त्यसको प्रोपर सबसेट, इक्जाम्पल पनि दिउँ न त। Example proper subset of set P को हाँगाहरू बनाइदिने, तर यो ओरिजिनल हाँगा हुनु पर्यो कि मैले पी मात्रै लेखिदिएँ है, अर्कोमा ए मात्रै लेखिदिएँ, त्यसपछि अर्कोमा बी मात्रै लेखिदिएँ, त्यसपछि अर्कोमा यस मात्रै लेखिदिएँ, अनि then after ओ मात्रै लेखिदिएँ, अनि त्यसपछि एन मात्रै लेखिदिएँ। जति पनि धेरै हुन्छ, कतिवटा यो प्याप्सनमा कतिवटा यो प्रोपर सबसेट बनाउन सकिन्छ त टु एनको पावर माइनस वान, टु एन भनेको नम्बर अफ एलिमेन्ट कति छ दुई दुई चार दुई छ, टूको पावर सिक्स, टूको पावर सिक्स माइनस वान, टूको पावर सिक्स गर्ने भने 64 माइनस वान भनेको कति होला त लगभग हाम्रो यो चाहिँ 63वटा सबसेट बनाउन सकिन्छ है। यो चाहिँ सबसेटको फर्मुला हो। कहिलेकाहीँ इक्जाममा सोधिन्छ how many subset can be proper subset can be form भनेर सोध्यो भने यसरी फर्मुला टूको पावर एन माइनस अनि लास्टमा वान गरिदिने है। सो यसमा अब पी कमा ए बनाउन सकिन्छ, पिए, त्यसपछि पिबी, पिसिएस, पिओ या पी दुईटा तिनवटा लिएर फेरि गर्ने, फेरि चारवटा लिएर गर्ने, तर पाँचवटा सबै जस्ताको त्यस्तै लेख्न पाउँदैन है। यस्तो जति पनि बनाउन सक्यो हामीले। सो अब कुरा क्वेसन के भनेको छ त what member of set Q need to be remove to make P and Q disjoint. Disjoint भनेको यो पी र क्यूलाई डिसजोइन्ट बनाउनको लागि के गर्नु पर्ला, कुन मेम्बर हटाइदिउँ। सो डिसजोइन्ट सेट भनेको के हो भन्दाखेरि बाबु कुनै पनि दुईटा सेट जसमा कुनै पनि एलिमेन्ट कमन छैन भने that is called disjoint. अब यो दुईटामा पी र क्यूमा के के कमन छ हेरौँ है।
यस यहाँ एसओएन छ, यहाँ पनि एसओएन छ। सो यो एलिमेन्ट दुइटैको कमन एलिमेन्ट झिकिदियो भने यो दुईटा के भयो त? यो ओभरल्यापिङ सेट हो। किनभने ओभरल्यापिङ सेट भयो त? किनभने यिनीहरूमा कमन छ। सो कमनलाई हामीले के भन्छौँ? Overlapping set. तर क्वेसनले के भनेको छ? के निकालेर डिसजोइन्ट बनाउन सकिन्छ? अब हेरौँ है। सो डिसजोइन्ट बनाउनको लागि हामीले के गर्नु पर्यो त? B number, common element of set P and Q, that is के के कमन एलिमेन्ट हो रे त? S O N should be removed to make them disjoint. यो हटाइदियो भने के हुन्छ त? दुईटा सेट के भइदिन्छ त? डिसजोइन्ट भइदिन्छ है। डिसजोइन्ट भनेको दुईटा साथीमा जे जे मिल्ने क्यारेक्टरहरू छ भने त्यसलाई हटाइदिने, त्यो बिकम के भइदिन्छ त? डिसजोइन्ट सेट भइदिन्छ है। ल अब हरम यही कुरालाई हामीले लेखिसके। अब क्वेसन नम्बर कहाँ जाऊँ त? 3मा जाऊँ है। सीको हेरौँ। सीको क्वेसन यस्तो प्रकारको छ है। यसलाई अझै माथि तानिदिउँ। यो दिएकोलाई भेन चित्र बनाउनुहोस् रे। दिएको इन्फर्मेसनलाई के बनाउने? भेन चित्र। भेन चित्र बनाउनको लागि मैले के भन्छु त? दुईटा सर्कल लिन्छु, हातैले बनाइदिउँ है। तपाईँहरूले कम्पासले बनाए पनि हुन्छ अथवा मैले कम्पासले बनाउँदिनँ है। यहाँ बनाऊ, दुईटा सेट बनाइदिएँ है। यसलाई अब के गरौँ त? यसरी पेन्सिलले घेर्नु होला। यो भन्ने युनिभर्सल सेट। अब एउटाको नाम के दिउँ त? मैले दिएँ पी र यसको नाम के दिएँ त? क्यू। अब पी र क्यूमा के कमन छ त? S O N. अब पीमा के के बाँकी भयो? अघि नै पिएबी भन्ने बाँकी छ, पिएबी। एसओएन त दुईटामा कमन छ, यहाँ एल र एम बाँकी भयो है। त्यहीबाट हेरौँ। सो अब युमा कुन कुन बाँकी छ त? एलएमसी। युमा के छ त? एउटा सी बाँकी भयो। अप्सन एलएमसी। यहाँ हेरौँ है, यु भन्ने सेटमा एउटा सी भन्ने धेरै भयो, त्यही भएर सीलाई बाहिर हालिदिएँ, भइहाल्यो त। यो देखाउने त हो। कहिलेकाहीँ यो दिएको हुन्छ, यसको कमन एलिमेन्ट लेख, यसमा कतिवटा नम्बर अफ एलिमेन्ट हो भनेर लेख क्वेसन भनेको छ। पीमा पीको इम्प्रोपर सबसेट बनाऊ भनेर भन्यो भने सबै पीको एलिमेन्ट लेखिदिने, क्यूको इम्प्रोपर सबसेट बनाउनले भन्यो भने क्यूको सबै एलिमेन्ट लेखिदिने। यही क्वेसनहरू सोधिन्छ कि बाँकी केही सोध्दैन। अब यो यति गऱ्यो भने 3 मार्क्स आयो। अब जाऊँ त अर्को क्वेसन नम्बरमा। क्वेसन त क्लियरै देखेकै छैन, बोर्डमा सो गरेको छु, क्लियर देखेकै छ। ओके छ त। त्यसपछि अब म के गर्छु त? यो कुराले मेट्दिउँ, नमेटौँ है। यसलाई के गरिदिन्छु त? म माथि उचालिदिन्छु। अब जाऊँ 2 नम्बर भन्ने क्वेसनमा है। 2 को क्वेसन के भनेको छ त? सल्युसन here, पहिला गिभन लेखौँ है। एउटा मोबाइल छ अरे, मोबाइलको मार्क प्राइस 20,000 राखेको छ। कति सजिलो क्वेसन छ है। त्यस बेलीमा पनि सजिलो क्वेसन आउँछ, त्यसरी बच्चाले स्टुडेन्टलाई मार्ने गर्ने क्वेसन आउँदैन है। गिभन के छ त? मार्क प्राइस। हामीले लेख्दाखेरि जहिले पनि फुल प्राइसमा लेख्नु है। मार्क प्राइस इक्जाममा कसरी लेख्ने त? एमपी कहिले पनि सर्ट फर्ममा लेख्नु हुँदैन। अब यहाँ ब्राकेटमा हालिदिने, एमपी भनेको कति हो त? 20,000। यो कलर लेख्दा पनि देखिएला नि त हैन, देखिन्छ मजाले। त्यसपछि डिस्काउन्ट कति छ त? सेतोलै लेखौँ। डिस्काउन्ट डी इक्वल्स टु कति छ त? 10% छ। अब एमा के भनेको छ भन्दाखेरि ए को एन्सर लेखौँ है। Write the formula to find the discount amount from discount percent. Discount amount कसरी निकाल्ने त? लेख, डिस्काउन्ट एमाउन्टको फर्मुला के हो त? पर्सेन्ट दिएको खोलामा discount amount equals to discount percent of MP है। एमपी को डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट भनेको डी बाई 100 इन्टु एमपी राख्ने है। यो चाहिँ फर्मुला भयो। डी बाई 100, पर्सेन्टले हटाउनको लागि 100ले डिभाइड गर्ने, इन्टु एमपी गर्ने। ल, त्यसमा क्वेसनले अब के भनेको छ? What will be the selling price? त्यसो भए कतिमा बेच्या होला त यदि उसले 10% डिस्काउन्ट दियो भने? पहिला डिस्काउन्ट एमाउन्ट निकालिदिउँ है। Discount amount equals to 10% of MP, एमपीको 10%, पर्सेन्टलाई हटाऊँ, इन्टु एमपी भनेको कति हो त? 20,000 है। दुईवटा जेरो क्यान्सल गऱ्यो भने कति आयो त डिस्काउन्ट? 2000 है। 20,000मा 2000 छुट आयो, त्यसो भए पक्कै 18,000मा बेच्ला है। त्यही त क्रय मूल्य बनाएको छ नि त। विक्रय मूल्य भनेको बेचेको कुन कतिमा बेच्ला भने है। अब therefore selling price SP equals to के हो त? राखेको प्राइसबाट डिस्काउन्ट एमाउन्ट घटाइदिने हो कि नै? सो यदि 20,000बाट 2000 दिएको छुट घटाइदिनु भयो भने कति प्राइस आयो त? You'll get the rupees 18,000 है एन्सर। अब हेरौँ, क्वेसनले के भनेको छ? Find the cost price of the mobile if there is 20% profit. यदि 20% प्रफिट भएको भए मोबाइल कतिमा किन्या होला? बेच्यो मोबाइल त हामीले एसपी त थाहा छ, हो कि नै? एसपी थाहा भइसकेपछि हामीले गर्न पायौँ। अब हेरौँ है। Now Seema SP equals to rupees 18,000 है। प्रफिट भनेको कति छ त? 20 प्रफिट 20% हो नि। हेरौँ है, 20% हो। Now let the cost price, इक्जाममा लेख्दाखेरि सर्टकटमा कहिले पनि नलेख्नु है। जब 4GB आउँदाखेरि मार्क्स काटिन्छ नि, घटाएर 4GB दिनु, लेट गरिदिउँ। नाउ अब पहिला प्रफिट निकालौँ। जसरी हामीले डिस्काउन्ट निकाल्यो, त्यस्तै गरी प्रफिट एमाउन्ट निकाल्ने है। प्रफिट एमाउन्ट इक्वल्स टु के हो त? 20% अफ सिपी। प्रफिट होस् अथवा लस होस्, लस निकाल्दाखेरि लस पर्सेन्ट अफ सिपी गरिदिने जहिले पनि सिपी, तर या डिस्काउन्टमा एमपीलाई आधार मान्ने है। ल, लस पर्सेन्टलाई 100ले डिभाइड गरौँ, हट्यो। सिपी भनेको यक्स छ भने कति आयो त? 20 बाई 100 गर्नुभयो भने 0.2 x है। नाउ अब हामीले के थाहा छ बाबु? प्रफिट पर्सेन्टको formula. What is the formula of profit? Profit is equal to के हो त? SP minus CP. तर लस भयो भने ठ्याक्कै यसको उल्टो, फाइदा छ भने कि बेचेको प्राइस धेरै हुनु पऱ्यो नि त फाइदा हुनको लागि। मैले 10,000मा किनेको छु भने पक्कै 12,000मा बेचेको प्राइस हुनु पऱ्यो, अनि पो फाइदा हुन्छ नि त। सो ठुलोबाट सानो घटाइदिएको है। प्रफिट भनेको एसपी माइनस सिपी। प्रफिट मैले कति निकालेँ त? 0.2 x। SP भनेको थाहा छँदैछ 18,000, माइनस सिपी भनेको एक्स मानेकै छु। सो अब यो माइनस एक्स यता आयो भने के हुन्छ त? 0.2 एक्समा प्लस एक्स गरिदिनुहोस् है। वर सो यहाँ केही छैन भने के बुझ्नु भन्दाखेरि 1 हुन्छ। 0.2 र 1 जोड्यो भने 1.2 एक्स हुन्छ है। नम्बर नम्बर जोड्ने, एक्सलाई कन्सट्यान्ट राख्ने, एक्स कमन तान्ने, 0.2 प्लस 1 गरिदिने, इक्वल टु के भयो त? 18,000। र एक्स इक्वल टु के भयो त? 18,000 divided by 1.2। Therefore एक्सको भ्यालु कति होला है? ल, मैले क्यालकुलेटरै ल्याइनँ यार। ल, कन्टिन्यू गरौँ। फाइनली म क्यालकुलेटर लिएर आएँ गएर। यसलाई अलि अगाडि बनाऊँ है। ल, जब मैले 18,000लाई 1.2ले डिभाइड गरिदिएँ है, कति आयो त? 15,000 हो। मैले किनेको प्राइस कति हो? 15,000। त्यही अनि बेचेको थिएँ कतिमा? 18,000मा है। त्यही भएर त 20% फाइदा भयो। अब 20% फाइदा मेरो 3,000 पक्कै होला। निकालेर हेरौँ है, चेक गरौँ। Therefore hence the cost price of के भनेको छ अरे? मोबाइल हो कि के हो? मोबाइलको कुरा थियो कि के को कुरा थियो, मैले बिर्सिहालेँ।
मोबाइल हो है। So cost price of mobile is rupees कति आयो त? 15,000 है। सो अब लाग्ला सर मैले निकालेको एन्सर सही हो कि नै, हेरौँ है, चेक गरौँ। प्रफिट कति पर्सेन्ट छ अरे? 20%। प्रफिट पर्सेन्ट निकालौँ त, चेक गरौँ। प्रफिट पर्सेन्ट कति भयो त? प्रफिट भनेको 3000 भयो हो कि नै? 3000 profit by CP into 100%। र भाइ प्रफिट आयो कति? 18,000मा 15,000मा किनेको छु भने 3000 मलाई आएको छ फाइदा। सिपी भनेको आयो 15,000 इन्टु 100%। दुईवटा जेरो दुईवटा जेरो क्यान्सल, यो र यो जेरो क्यान्सल, 300 बाई 15, 15 1 जा 15, 15 20 जा, सो 20% आयो कि नै? सो त्यसो भए मैले यो निकालेको एन्सर पनि सही हो भनेर चेक गर्ने कि रफली, तर इक्जाममा त्यो नदेखाउने, रफली हामीले चेक गर्न पाइयो नि त है। ल अब क्वेसन झिकौँ, क्वेसनलाई मैले अब तल झार्छु। अब 5 प्लस 3 8 मार्क्स मैले दुई चारवटा क्वेसन गरेँ भने पास हुन्छ कि, पास हुने या धेरै ठुलो कुरा धेरै त्यस्तो झन्झटै गर्नु पर्दैन हो कि नै? ल अब क्वेसन नम्बर 3 मा यस्तो प्रकारको छ। क्वेसन 3 को पनि यस्तो एकचोटि हेरौँ। म यो मेटिदिन्छु, अलिक खाली ठाउँ गऱ्यो भने के हुन्छ, मलाई सजिलो हुन्छ गर्नको लागि, सिकिहाल्नु भयो। 3 को है, 3 को सल्युसन गरौँ। जिनाले डिपोजिट गरे एउटा यम भन्ने ब्याङ्कमा रे, कति डिपोजिट गरे त? 50,000। And M Jina deposit rupees 50 in a bank M and N. जिनाले आफूसँग 50,000 लाई ब्याङ्क यम र एनमा 2 देखि 3 अनुपातमा जम्मा गरे रे, 2:3 रेसियोमा। सो let के गरौँ भन्दाखेरि let the deposit, सेतोले लेखौँ है, चिन्दैन क्यामेरामा रेकर्ड हुँदाखेरि, deposit amount in bank M. फर्स्टमा के छ? यम फर्स्टमा छ भने यमको फर्स्ट रेसियो के हो त? 2। सो यसलाई के मानिदिउँ त? बी 2x, 2x मानिदिउँ। And of bank N, N भन्ने ब्याङ्कको रेसियोलाई के मानिदिउँ त? सेकेन्डवालालाई रुपिस 3x है, डिपोजिट हो। अब हेरौँ है, यो मैले लेट गर्दैछु, ए को एन्सर के सोधेको छ हेर्दै है। ए को एन्सर पहिला अगाडि नै लेख्दै सजिलो हुन्थ्यो। हेरौँ 3 को ए को एन्सर हेरौँ। फाइन्ड त के भनेको छ भन्दा find the formula to calculate the interest. Interest I को फर्मुला के हो त? I is equal to P into T into R by 100 है। त्यसो भए यो लेखौँ के त? बी देखि ए को भइ नै हाल्यो formula. Find the deposit amount in bank M. अब हेरौँ, now according to the question, क्वेसनले के भन्छ भन्दाखेरि according to the question, question अनुसार अब हेरौँ 50,000 भनेको मेरो पैसा हो, मैले पैसा 2:3 रेसियोमा गरेको छु भने दुइटै पैसा जोडेर 50,000 हुने हो कि नै? So 2x plus 3x equal to मेरो दुइटै पैसा जोड्यो भने 50,000 हुन्छ। OR 5x equal to 50,000। यक्सको value कति आयो त? यक्स गएर यो मल्टिप्लाई उता आएर डिभाइड गरौँ बाई 5 गर्नुभयो भने the value of x equal to rupees 10,000, 5 10 50। So यक्सको value कति आयो त? 10,000 भयो। सो क्वेसनले के भनेको छ? Deposit amount in bank B, hence deposit amount in bank, कुन ब्याङ्क रे? यम भन्ने ब्याङ्क। यम भन्ने ब्याङ्कमा मैले कति डिपोजिट गरेको छु त? 2x हो कि नै? 2x छ भने we can write 2 into एक्सको value 10,000। So कति रुपिज आयो त डिपोजिट? 20,000। 20,000 यममा, यो 3x छ भने यसमा एनमा 30,000 गरेको छु, थाहा भइहाल्यो होइन। अब क्वेसन हेरौँ अर्को, बीको सक्यो। यदि जिरा गट रुपिज 48 उसले इन्ट्रेस्ट पायो अरे from bank M after 2 years, then find the rate of interest, कति रेट होला भनेर क्वेसन सोधेको छ है।
सो पहिला हेरौँ प्रिन्सिपल एम ब्याङ्कमा कति पैसा जम्मा गरेको छ त, प्रिन्सिपल उसको लगानी के हो त, प्रिन्सिपल is equal to एममा 20,000 है। त्यहाँबाट इन्ट्रेस्ट कति आयो त, interest is equal to rupees 4800। Time भनेको के हो त, time T is equal to 2 years, rate R is equal to what है। यहाँ लेख्नु होला तपाईँहरूले rate time. Now we know that आईको formula के हो त, P into T into R by 100 है। आर भनेको छ भने आरलाई सिङ्गल राखिदिउँ, यो 100 यता गयो भने के हुन्छ त, मल्टिप्लाई हुन्छ। I into 100, यो मल्टिप्लाई दुईवटा छ भने divide by P into T is equal to R. R पत्ता लगाउनु छ, त्यही भएर आरलाई सिङ्गल राखेँ। यो डिभाइडको मल्टिप्लाई भयो, यो दुईवटा मल्टिप्लाई आएर डिभाइड भयो है। ल सो भ्यालु हालौँ। आई भनेको 4800 इन्टु 100, प्रिन्सिपल भनेको 20,000 इन्टु टाइम भनेको कति इयर्स, 2 इयर्स है। सो मल्टिप्लाईमा छ भने तिनवटा जेरो तिनवटा जेरो दुईवटा प्लस एक तिनवटा जेरो काटिदिउँ। 480 डिभाइडेड बाई 2 2 जा 4, एउटा यो जेरो पनि काटिदिउँ न, डिभाइडेड बाई 4, यो जेरो पनि काटिहालेँ है। चारवटा जेरो माथिको चारवटा तलको equal to R. Therefore R is equal to 4 1 जा 4, 4 2 जा 8, 12% है। हेन्स रिक्वायर्ड हामीलाई चाहिने रेट अफ इन्ट्रेस्ट कति थियो त, 12% छ भनेर लेखिदिने है। कन्क्लुजन लेख्न नबिर्सिने। ल यो कुरालाई अब के गर्छु त म मेटिदिन्छु। क्वेसनलाई तल झारौँ, भइ नै हाल्यो होइन, सीको 12% भइ नै हाल्यो। अब अर्को पार्टमा जाऊँ है। सबैलाई के गर्छु त म मेटिदिन्छु, अर्को पेज निकाल्छु। यसको पार्ट टू कति हो त, 2 3 3 देखि यो होला 4 है, हो यो छ। डी पनि छ त यार, क्वेसन नम्बर डी पनि छ। If the ratio of interest in bank M and N is to find the rate of interest of bank N है। के भनेको छ भन्दाखेरि रेट अफ इन्ट्रेस्ट एम र एन को 2:3 छ भने find the rate of interest of N bank N. Let the rate of interest of bank M को फर्स्ट छ भने फर्स्टको फर्स्ट मानिदिउँ, M is equal to 3x and bank N लाई मैले 2x मानिदिएँ। Now according to the question bank M को रेट भर्खर मैले निकालेँ, bank M rate of bank M is equal to कति छ त रे, 12%। एम भनेको कति मैले छु 3x is equal to 12% ORR। यहाँबाट एक्सको भ्यालु कति आयो त, 12/3 गऱ्यो भने 4% हो कि नै। सो ब्याङ्क एनको इन्ट्रेस्ट निकालौँ, rate of interest of bank N भनेको कति हो रे, 2x भनेको 2 इन्टु 4 गऱ्यो भने 8%। कति आयो त, 8% है, 8% आउँछ। अब चेक गर्नु पऱ्यो वास्तवमा 3:2 आउला कि नै। एम बाई एनको रेसियो हालौँ त, एमको रेसियो कति हो त 12, यसको आयो कति 8, 4 3 जा 12, 4 2 जा 8, 3:2 आखिरमा आयो। त्यसो भए राइट हो भनेर सम्झिहाल्ने है। आखिरमा आउने भनेको काटकुट गरेर त्यही रेसियो आउनु पऱ्यो नि त। अब यो पनि गरिहाल्छु, तिमीहरू ज्ञानी छौ। सो मुझसे करे दे जदा ले जा मुझको। एक देशमा एउटा राजा थिए रे। राजाको एउटा मिल्ने साथी थिए। एक दिन अचानक धोका दिए। धोका दिइसकेपछि राजा धेरै रोए, यसरी रोए, चिच्याएर रोए। तर भोलिदेखि त्यो राजाले कहिले पनि रिग्रेट फिल भएन। ल पढ पढ, एसईको त तयारी गरौँ त केटा। अलि साँझको टाइममा लेख्ने काम गर्ने, अलि धेरै धेरै लेखिएन भने जे कुरा हामी लेखिन्छौँ नि दिमागमा अलि धेरै छापिन्छ। हेऱ्यो भने आए जस्तो हुन्छ तर आएको हुँदैन। त्यही भएर अहिले गएर साइन्स अथवा कम्प्युटर पढ ल है। म यसो एउटा कोर्स यो क्लास दिएर आइहाल्छु। The scientific notation of the distance between काठमाडौँदेखि पोखरा, केटिएम टु पोखराको डिस्टेन्स दिएको छ अरे है। गिभन के छ त? डिस्टेन्स डी बराबर कति छ? 1.94 इन्टु 10 को पावर 3 किलोमिटर है। सो क्वेसनले के भनेको छ? Write the distance in usual form. Usual भनेको नर्मल डिस्टेन्स के, यो डेसिमल सिस्टममा लेख भनेको है। यो ए गरिदिउँ न, डिस्टेन्स इन युजुअल फर्म, यो साइन्टिफिक नोटेसनमा हो है। यसलाई D1 मानिदिउँ। अब D1 is equal to 1.94 into 10 को पावर 3 छ भने पोइन्ट पछि यो तिनचोटि डेसिमल थप्नु पऱ्यो, एकचोटि, दुईचोटि, अनि एउटा अझै एक्स्ट्रा छ भने एउटा जेरो थप्ने, 1940 किलोमिटर। आखिरमा यसैलाई डेसिमलमा साइन्टिफिक नोटेसनमा लेख्दाखेरि 1.94 इन्टु 10 को पावर पोइन्ट पछि तिनवटा लेख्नु पऱ्यो है। थप्ने, यहाँ पोइन्ट थपिसकेपछि 1.94 लेखिसकेपछि अब पोइन्ट पछि कतिवटा डिजिट छ, जतिवटा छ इन्टु 10 को पावर 3 छ। यता चारवटा जेरो छ भने इन्टु 4 गर्नुपर्छ है। त्यसरी त मैले साइन्टिफिक नोटेसन पनि सिकाइदिएको छु, छुट्टै छुट्टै लेसन पनि बनाइदिएको छु, मजाले हेर्नुहोस् पढ्नुहोस्। 10 क्लास के 12 क्लाससम्म यही च्यानललाई मजाले गरेर पढ्दै गए पनि तपाईँहरूले सक्नु हुँदैन। फिजिक्स केमिस्ट्रीदेखि लिएर सबै विषयहरू आउँछ है यहाँ। ल सो बीमा के भनेको छ भन्दाखेरि फाइन्ड इन क्वाइनरी सिस्टम रे, write the distance in quinary number system. यो डिस्टेन्सलाई क्वाइनरीमा गरौँ रे, in quinary. So quinary number सिस्टममा कतिवटा डिजिट हुन्छ रे? पाँचवटा। कुन कुन हुन्छ त? 0 1 2 3 4 है। तर बाइनरी भन्यो भने 0 र 1 मात्रै हुन्छ। बाई भनेको दुईटा हुन्छ, त्यही भएर दुईटा मात्रै हुन्छ। क्वाई भनेको 5 हुन्छ, त्यही भएर पाँचवटा डिजिट हुन्छ 0 देखि 4 सम्म है। ल यो नबिर्सिनु होला, यो धेरै पटक सोधिरहेको क्वेसन हो। सो क्वाइनरी नम्बर सिस्टममा हामीले जहिले पनि चेन्ज गर्दाखेरि डिभाइड बाई के गर्नु पर्यो त? 5। बाइनरी भइदियो भए डिभाइड बाई 2 गर्नु पर्थ्यो। ल हेर, 5 को टेबलमा 1 आउँछ आउँदैन, दुईवटा डिजिटले 5 3 जा 15, 15मा त 19 छ। अब यहाँ बाँकी भएको 4 के आयो त? यहाँ आयो है। 19मा 4 बाँकी भयो नि त, 4 प्लस 4 44, 5 8 जा 40, फेरि आयो बाँकी 4, सो 4 प्लस 0 40, 5 8 जा 40। रिमाइन्डर कति आयो त? यता के लेख्ने त? देखिन्छ माया। रिमाइन्डर यता लेख्नु पर्यो है, रिमाइन्डर भनेर लेख्ने। रिमाइन्डर यता कति आयो त? अब ठ्याक्कै एक्ज्याक्टली डिभिजन भन्यो भने 0। फेरि जाउँ, अब हेरौँ, 5 5 7 जा 35, यहाँ बाँकी भयो 3, 3 8 38 भयो, 5 7 जा फेरि 35 हो कि नै? सो 35 अब फेरि कति भयो त? 35मा 38मा 5 त गयो, 35 3 बाँकी भयो। सो रिमाइन्डर कति आयो? 3। 5 1 जा 5, 2 यहाँ आयो, 2 7 27, 5 5 जा 25, रिमाइन्डर आयो कति? 2 बाँकी भयो। 5 3 जा 15 ठ्याक्कै गयो, रिमाइन्डर आयो 0 है। सो 5 भन्दा सानो नम्बर आयो भने छोडिदिने। अब यहाँदेखि लिएर यसरी माथि लेख्दै जाने। There four के लेख्ने? There four 1940 भनेको कति हो त? 3बाट सुरु गरौँ, तलदेखि ग्राउन्ड फ्लोरदेखि माथि जानु पऱ्यो है। 2 3 0, अनि क्वाइनरीमा छ भने बेस 5 लेख्नु पऱ्यो। तल टुप्पोमा के हुन्छ त? सानो 5।
है। बाइनरी छ भने यहाँ टुप्पोमा 2 लेख्नु पर्यो, अनि यो क्वाइनरीको नम्बर सिस्टम हो भनेर बुझिन्छ है। ल, यो पनि आइहाल्छ तपाईहरुलाई। अब हेरौँ सीको convert into fraction, convert 0.44 into fraction रे। सीमा हेरौँ है, सीको फ्र्याक्सनमा सल्युसन गिभन फ्र्याक्सन भनेर लेख्ने, गिभन फ्र्याक्सन 0.44, यो चाहिँ टर्मिनेटिङ हो। यो भनेको के हो त? यसको मिनिङ के हुन्छ? माथि टुप्पोमा 44 भनेको 0.4444444 dot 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 repeat हुँदै जान्छ अरे, 44 रिपिट हुँदैछ भने है। ल, यसलाई इजी तरिकाले गर्ने कि किन गाह्रो? Now using the alternative process, using के र सर्टकट प्रोसेस युज गर्ने, using the alternative process. Alternative प्रोसेसको rule के हो त? 0.44 छ भने we can divide. पहिला हेर्ने, 44 लेख्ने, जे नम्बर छ त्यो लेख्ने, पोइन्ट पछि कतिवटा डिजिट छ त? दुईटा छ भने दुईटा नाइनलाई डिभाइड गर्ने है। जतिवटा तिनवटा छ भने तिनवटा नाइनले 0.4 को पावर मात्रै माथि कम्प्लिमेन्ट भइदियो भए एउटा नाइनले 4/9 मात्रै हुन्थ्यो। अब हेर्ने, यसलाई चाहिँ लोएस्ट टर्ममा लग्ने, 44 भनेको के हो त? 2 22 जा 2 11 जा 99 भनेको के हो त? 3ले जान्छ, फेरि 3 11 जा। So we can write 2 into 2 into 11, 99 भनेको 3 into 3 into 11, 11 11 same कति भयो? सो कति आयो त? 2 2 जा 4, 3 3 जा 9, देयरफोर 0.44 कम्प्लिमेन्ट भनेको के हो त? 4/9। अब तपाईँले लाग्ला सर मैले एन्सर सही हो कि गलत हो, 4/9 क्यालकुलेटरमा हाल्नुहोस्, 0.44444 आउँछ पक्कै है। रुल के हो त? जहिले पनि जस्तै मानौ 0 पोइन्ट तपाईँले दियो 36 को कम्प्लिमेन्टले, केही छैन, यो अल्टरनेटिभ प्रोसेस 3 दुईटा डिजिट छ भने दुईटा 9 सकिहाल्यो। अब यसलाई काट्ने, 3 33 जा 3 12 जा, फेरि 3ले 3 11 जा 3 4 जा 12, 4/11 एन्सर आयो है। यसरी काट्ने, अलि 2 मार्क्सको छ नि त, अलि प्रोसेसले गर्नुपर्छ है। ल, त्यसपछि मानौ 0.44 0.4 को कम्प्लिमेन्ट मात्रै दियो भने एउटा डिजिट छ भने 4/9 लगाइदिनु सक्यो, काटिन्छ भने काट्ने, नभए यो एन्सर सक्यो। काट्न कोसिस गर्नुपर्छ, प्रायः 2 मार्क्समा काट्ने आउँछ है, कहिलेकाहीँ नकाट्ने आउला, तर प्रायः के हुन्छ त काट्नै आउँछ। ल, त्यसपछि अब यो क्वेसनलाई म के गर्छु त यता तान्छु साथीलाई। ल, 5 को क्वेसन हेरौँ। 5 को क्वेसन यस्तो प्रकारको छ अरे। 5 को यो एउटा के दिएको छ त? एउटा सर्कुलर गार्डन छ अरे। सर्कुलर गार्डन भनेको एउटा के छ त? बगैँचा छ, जुन चाहिँ ट्र्यापेजियम सेपमा छ अरे, trapezium. Write the formula to calculate the area of trapezium. यो ट्र्यापेजियमको एरिया निकाल्ने फर्मुला के हो भनेर फर्स्टमा फर्मुला लेखौँ। ल, 5 को ए नम्बरमा area to calculate, sorry formula पो लेख्ने, formula to calculate area of trapezium है। यसको फर्मुला के हो बाबु भन्दाखेरि 1/2 into height into P1 plus P2 है, अथवा ए प्लस बी लेखे पनि केही फरक नै। ए र बी के भयो त? यो भनेको माथिको एउटा प्यारालेल साइड, अर्को तलको प्यारालेल साइड भन्यो है। जे लेखे पनि के भने ए र यो P1 र P2 भनेको दुईटा साइड हो, नन एडजेसेन्ट साइड, माथि र तलको। अब यो भयो। क्वेसनले के भने find the area of circular garden. यो सर्कुलर गार्डनको एरिया कति होला भनेर क्वेसन सोधेको छ। अब सर्कुलर गार्डनको यहाँ रेडियस हेरौँ, रेडियस कति छ त? आर बराबर 14 दिएकै छ यहाँ है। बीमा जाऊँ, रेडियस are बराबर कति छ त? 14 metre. Area A equal to what? ए कहाँ माथि बस्छु कि? Now using the formula है, ए इक्वल टु के हो त? पाई आर स्क्वायर, पाई भनेको 22/7 इन्टु 14 को स्क्वायर। डाइरेक्ट क्यालकुलेटरमा हानौँ, 22 into 14 को square divided by 7, divided by 7, 616 meter square. Therefore area of circular जे निकाल्छौँ नि त्यसलाई लेख्नु पर्यो है तलमा कन्क्लुजन is 616 metre square. अब हेरौँ सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसन के भनेको छ त? Find the area of circular. सीमा हेरौँ है, सीको find the area of ground excluding the garden. Garden बाहेकको एरिया के हो त? यो बिचको गार्डन भयो अरे, एउटा बगैँचा बाहेक चाहिँ एरिया कति होला है? सेडेड पार्टबाट क्वेसन आएको छ सी नम्बरमा। यसलाई के मानिदिउँ त? Find the area of the garden exclude, area of given height of trapezium है। हाइट भनेको कति लेखिदिउँ त? यसको हाइट कति छ त? 45 metre. Sides are, sides P1 भनेको फर्स्ट साइड एउटा प्यारलेल भनेको 70 मिटर, P2 को साइड कति छ त? माथिको 42 मिटर है। Now therefore एरियाको फर्मुला हामीले अलरेडी लेखेकै छौँ, A1 यसलाई मानिदिउँ है। Area is equal to 1/2 into H1 into P1 plus P2, 1/2 into height भनेको कति आयो त? 45 into P1 plus P2 भनेको 70 प्लस 42 है। ल if you divide, अब क्यालकुलेटरमा जोड्नुहोस्, 45/2, 1 इन्टु 45 इन्टु यो दुइटालाई जोडौँ है, पहिला ब्राकेटको प्लस गर्नुपर्छ नभए मिस्टेक हुन्छ। दुइटाले जोड्यो भने 112 डिभाइड बाई लास्टमा 2 गर्ने है, 2 इन्टु 45। यसलाई क्यालकुलेटरमा हान्दाखेरि कति आयो त? 2520 मिटर स्क्वायर। अब के भनेको छ? Area of ground excluding garden, area of ground excluding garden, garden बाहेक हो कि नै, सर्कुलर गार्डन बाहेक यो बराबर कति हुन्छ त? A2 बराबर हेरौँ है। सो योबाट टोटल घटाइदिने, 2520बाट एरिया अफ सर्कल कति आयो त? 1600, 616, 616 घटाइदिनु भयो भने आएको एन्सरबाट 1900 यति मिटर स्क्वायर है। यो चाहिँ एन्सर भयो। यो के गर्यो त? A1बाट यो area of circular garden A को एरिया चाहिँ घटाइदिने के। जस्तै यो भित्रको एरिया मैले च्यातेर फालिदिएँ भने यो ग्राउन्डको मात्रै एरिया बाँकी रहन्छ नि, त्यही भएर टोटलबाट यो घटाएको है। ल क्वेसन नम्बर अब हेरौँ डीमा। डीको क्वेसन के भनेको छ त? Find the ground has to be fence two times with the wire whether यति मिटर वाइज एक्स। यो ग्राउन्डलाई है, यो दिएको ग्राउन्डलाई वरिपरिले घेर्नु पर्यो अरे। यो जुन ग्राउन्ड छ यो ग्राउन्डलाई यसरी तारले वरिपरि घेर्दाखेरि 180 मिटरको तार सफिसियन्ट छ कि छैन भनेर क्वेसन सोधेको छ है। यसको मतलब वायरको फेन्सिङ आयो भने क्वेसन के दिमागमा लगाउने भन्दाखेरि पेरिमिटर निकाल है, पेरिमिटर निकाल। अब हेरौँ है। ल पेरिमिटरको लागि सबै साइड यसको पेरिमिटर निकाल्नको लागि के हो त? सबै साइडहरू जोड्नु। तर यो साइड हामीलाई दिएको छ त छैन है। यदि दिएको छैन भने ओ my God, चार सकी के हो है, चार सकिन आँट्यो, तै पनि यो भ्याइदिउँ। ल हेरौँ है, पहिला रिमेनिङ साइड निकालौँ। जस्तै यो हेरौँ है, यो 45 दिए है, यो चाहिँ तलको 70 दिए, माथिको कति छ त 42, यो चाहिँ के भयो त 42। अब हेरौँ है, यसको रिमेनिङ साइड पेरिमिटर निकाल्नको लागि यो 70 मिटर छ भने यो साइड त चाहियो। अब यो साइड निकाल्नको लागि यहाँ चाहिँ मैले के गरेँ त, एउटा कन्स्ट्रक्सन 90 डिग्री बनाएँ। अनि चित्रमा के गर्ने भन्दाखेरि एबी चित्र बनाउने कपीमा अनि नाम लेखिदिने है। हेर नभए कसरी निकाले भन्ने कुरा पनि थाहा हुनु पर्ने नि त। अब ल्याऊ है, लेट इन ट्रायङ्गल BCD भन्ने ट्रायङ्गलमा यो के भयो त, मैले एउटा कन्स्ट्रक्सन गरिदिएँ, BD is join है। त्यसो भए के हुन्छ भन्दाखेरि यो हेरौँ, यो टोटल यहाँदेखि यहाँ चाहिँ 70 छ अरे, 70 छ। यहाँदेखि यहाँसम्म कति छ त, 42 छ भने, 42 छ भने योदेखि यो कति होला, कति जोड्यो भने 70बाट अब 42 घटाइदिउँ त, 70बाट 42 घटाइदिउँ, यो पक्कै 28 हो। अनि पो यो टोटल यहाँदेखि यहाँ कति भयो, 42, 42मा यहाँदेखि यहाँ 42 42 भयो अरे। फेरि यहाँदेखि यहाँ कति हुनु पर्यो, 28 भयो पो, अनि पो दुइटै जोड्दाखेरि कति हुनु पर्यो, 70। यहाँ दिमाग लगाउने है। सो यो के भयो त 28, यो 45 छ भने यो पनि के भयो त 45। सो एउटा राइट एङ्गल ट्रायङ्गलमा यो अपोजिट साइड के भयो त hypotenuse. Now remaining side CD is equal to के भयो त, डाइरेक्ट निकालिदिने के, पीको स्क्वायर 45को स्क्वायर प्लस 28को स्क्वायर। किनभने एउटा राइट एङ्गल ट्रायङ्गलमा मैले के पढाएको थिएँ त, यो राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेनस छ, यो पी र यो बी छ भने H square equal to P square plus B square, H square equal to P square plus B square, यही त हो पाइथागोरस थियोरम। एच भनेको रुट अन्डर यसमा हालिदिने अनि डाइरेक्ट मैले निकालिदिने। सो 45 स्क्वायर प्लस 28को स्क्वायर गऱ्यो भने 45को स्क्वायर प्लस 28को स्क्वायर गर्नुहोस्, 28 28 0 9, यसलाई रुट अन्डर गरिदिउँ है। 53 कति आयो रे, 53 मिटर। सो यो रिमेनिङ कति आयो त, 53 मिटर। अब निकाल्न सके, therefore perimeter of trapezium of ground है। हजुर के को, कसको, म खाना अहिले खान्न, अहिले खाना खान्न गुरु, आज खाना के भोकै छैन है। खानुभयो तपाईँले? ल म अब सुत्छु। हुन्छ। 42 45 प्लस 210 मिटर आयो है, 200 मिटर। एक राउन्ड मात्रै गराउनलाई कति मिटर तार चाहियो छ, 210 metre. Find the ground has to be fence. So फुलबारीमा दुई फन्को तारबाट लगाउनुको लागि find if the ground has to be fence two times है। ग्राउन्ड त भनेको छ, कुन ग्राउन्ड, ए ग्राउन्ड गार्डन भइदियो भए पो पेरिमिटर अफ हामीले सर्कल निकाल्नु पर्थ्यो है। गार्डन त भनेको छैन, ग्राउन्ड भनेको छ। 1 मिटर एकचोटि मात्रै फन्को लगाउनको लागि कति, 210 मिटर तार चाहियो। सो 100 मिटरको लागि पुग्ला त? पुग्दैन। So wire for 2 times fence, दुईचोटि घेरा लगाउनको लागि कति चाहियो त, इन्टु 2 गऱ्यो भने 420 metre. Therefore 180 meter wire is not sufficient. 180 meter wire चाहिँ ले पुग्दैन, is not sufficient to fence the ground two times. Two times एकचोटिकै लागि पुगेन अनि के भयो त है, यसरी निकाल्नु पर्यो। तर यहाँ के भनेछ, यदि ग्राउन्डको साटोमा यो गार्डनको लागि 180 मिटर पुग्ला कि नपुग्ला भनेर क्वेसन गरे भए हामीले गार्डनको पेरिमिटर निकाल्नु पर्थ्यो। सो गार्डन भनेको त सर्कुलर हो, 2 पाई आर गरेर 2 इन्टु 22।